पाला संसारकोट कल्याण समाज काठमाडौँको स्थापना र उद्देश्य। लेखक लोकबहादुर खत्री लोकेन्द्र। साबिक पालाकोट गाउँ विकास समिति बागलुङ जन्मस्थान भई विभिन्न उद्देश्यले हाल संसारभर छरिएर रहेका साबिक पालावासी दाजुभाइ तथा दिदीबहिनीहरूका बीच पारस्परिक सद्भाव र आपसी सहयोग विस्तार गरी विश्वभर रहेका सम्पूर्ण महानुभावहरूलाई एक सूत्रमा बाँध्ने र आफ्नो मातृभूमिको सेवामा समर्पित रहने मुख्य उद्देश्यका साथ काठमाडौँमा रहनुहुने मित्रहरूको विशेष पहल कदमीमा पाला संसारकोट कल्याण समाज काठमाडौँ स्थापना गरिएको हो। संस्था दर्ता ऐन 2034 अनुसार सम्पूर्ण प्रक्रिया पूरा गरी 2078 फागुन 4 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई विधिवत रूपमा आफ्नो कार्य अगाडि बढाएको यस संस्थाको कार्यालय काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 9 गङ्गबुमा रहेको छ। संस्था स्थापना भएको छोटो समयमै देश विदेशमा रहनुहुने महानुभावहरूबाट संस्थाप्रति देखाएको उल्लेख्य चासो, सहयोग र मायाले यो संस्था आवश्यक रहेछ भन्ने पुष्टि भएको छ। मुनाफारहित र जनहितकारी सामाजिक संस्थाको रूपमा स्थापित यस संस्थाले हाल सदस्यता वितरण कार्यक्रमका साथै काठमाडौँमा समस्यामा परेका पालावासीहरूलाई आर्थिक, भौतिक लगायतका सहयोग गर्दै आएको छ। अहिलेसम्म साबिक पालाकोट गाविसका 9वटै वडाबाट यस संस्थामा आबद्ध भइसक्नु भएको छ। पालाकोट संसारकोट कल्याण समाज काठमाडौँको उद्देश्य गाउँवासीको क्षमता अभिवृद्धि गर्ने, वृत्ति विकासको लागि आवश्यक भूमिका निर्वाह गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, स्थानीय कला संस्कृति आदिको संरक्षण सम्वर्धन गर्ने, महिला, अनाथ बालबालिका, वृद्ध एवं शारीरिक रूपमा अशक्त रोगी तथा दीर्घरोगीहरूको संरक्षण, औषधोपचार र विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने, गाउँ समाजको हकहित संरक्षण एवं सम्वर्धनको लागि पहल गर्ने, पिछडिएको वर्ग समुदायको उत्थानको लागि पहल गर्ने, कृषिमा आधुनिकीकरण, वैज्ञानिकीकरण गर्दै व्यावसायिक र प्रतिस्पर्धात्मक खेती प्रणाली अपनाउन प्रोत्साहित गर्ने, राजधानी काठमाडौँ लगायत विभिन्न ठाउँका अस्पतालमा रहेका बिरामीहरूलाई आर्थिक भौतिक सहयोगको लागि पहल गर्ने, विदेशबाट घर फर्कने क्रममा काठमाडौँमा आइपुगेका साबिक पालावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा संस्थाद्वारा भेटघाट, सम्मान र आपसी सहयोग आदानप्रदान गर्ने, विदेशबाट बिरामी भई फर्केका लगायत अप्ठ्यारोमा परेकालाई आर्थिक भौतिक सहयोगको लागि पहल गर्ने, सदरमुकामसँग जोडिएको र विभिन्न सम्भावनाहरू रहेको सुन्दर गाउँ पालाको चौतर्फी विकासका लागि जन्मभूमिबाट टाढा रहेकाहरूले के कस्तो सहयोग गर्न सक्छन्, यस विषयमा बहस, छलफल र आपसी सहयोगका लागि संसारकोट कल्याण समाज काठमाडौँले पहल कदमी गर्नेछ। सम्बन्धित निकायको स्वीकृति लिएर गाउँको विकासको लागि विभिन्न पहल कदमीहरू लिनेछ। लामो समयदेखि एकै ठाउँमा रहेको साबिक पालाकोट गाविस हाल दुईतिर भएको छ। एउटा भाग काठेखोला गाउँपालिका र अर्को भाग बागलुङ नगरपालिकामा पर्दछ। गाउँ दुईतिर भए पनि त्यहाँका जनताहरूमा लामो समयदेखि रहेको भावनात्मक सम्बन्ध एकै ठाउँमा छ। त्यो भावनालाई जीवन्त राख्न सहयोग पुर्याउनको लागि साबिक पालाकोटका दाजुभाइ तथा दिदीबहिनीहरूका बीचमा यो संस्था बनेको हो। संस्था स्थापना हुनु नै सबै कुरा होइन। संस्था सधैँ क्रियाशील रहेर उद्देश्य प्राप्ति गर्न सबैको निरन्तर सहयोगको आवश्यकता पर्दछ। जसरी यति बेला उत्साहजनक रूपमा सबैतिरबाट सहयोग सद्भाव प्राप्त भइरहेको छ, त्यसरी नै पछिसम्म पनि प्राप्त भइरहन जरुरी छ। यसो भयो भने मात्र पाला संसारकोट कल्याण समाज काठमाडौँ जीवन्त रहनेछ। खत्री पाला संसारकोट कल्याण समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ। लोकेन्द्र बहादुर खत्री लोकेन्द्र पाला संसारकोट कल्याण समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ। र यो थियो उहाँद्वारा लेखिएको पाला दर्पण वर्ष 1 अङ्क 1 2078 नामक स्मारिकामा लेखिएको लेख।